35 stealth.
भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लडाकु विमान F-35 किन्ने सहमति गरेर अमेरिकाबाट फर्किए, जसलाई अर्बपति व्यापारी तथा ट्रम्प प्रशासनमा कार्यरत एलन मस्कले कवाडी भएको संज्ञा दिएका थिए। भारतमाथि चौतर्फी दबाव सिर्जना गर्ने रणनीतिमा ट्रम्प देखिएका बेला मोदीले गरेको अमेरिका भ्रमण र भएका सम्झौता भारतमा विवादित बनिरहेका छन्। आज हामी एलन मस्कले कवाडी भनेको महँगो अमेरिकी लडाकु विमान किन्न मोदीलाई ट्रम्पले कसरी सहमत गराए र यो विमान कति प्रभावकारी छ भन्ने बारे चर्चा गर्दैछौँ। यतिबेला मोदीको अमेरिका भ्रमणका क्रममा भएका सम्झौतालाई लिएर भारतमा विपक्षी दलदेखि सञ्चार माध्यमले समेत चर्को आलोचना गरिरहेका छन्। एकातिर मोदी चढेको विमान भारत आइपुग्नु र अर्कोतिर अमेरिकाबाटै अवैध आप्रवासीलाई ट्रम्प प्रशासनले नेल र हतकडी लगाएर पठाएको घटनाले मोदीको छवि र कूटनीतिमाथि नै प्रश्न उठिरहेको छ। किनकि मोदी भारत फर्किएसँगै अमेरिकाबाट 116 जना अवैध आप्रवासीलाई छाड्न अमेरिकी सैनिक विमान भारतको अमृतसर ओर्लिएको थियो। अनि मोदीसँगको भेटअघि ट्रम्पले घोषणा गरेको कर र भेटमा अमेरिकासँग तेल र ग्यासदेखि F-35 लडाकु विमान खरिद सम्झौता विवादको विषय बनेको छ। स्वागतअघि कर बढाएकोदेखि मोदी फर्किँदा करिब सँगसँगै आप्रवासीलाई नेल र हतकडी लगाएर अपमान गरेको प्रसङ्गबारे हामीले अघिल्लो भिडियोमै चर्चा गरिसकेका छौँ। मोदीको यसपटकको अमेरिका भ्रमण यसअघिका भ्रमणभन्दा निकै फरक छ। आप्रवासीलाई सम्मानपूर्वक फिर्ता ल्याउनेदेखि अमेरिकाले थोपरेको कर कम गर्ने वा हालकै अवस्थामा कायम राख्न अमेरिकालाई मोदीले सहमत बनाउन सकेनन्। यी सामानमा अमेरिकाले कर लगाउँदा ठूलो मूल्य चुकाउनु पर्नेछ। ट्रम्पसँगको पत्रकार सम्मेलनमा भारतीय अर्बपति गौतम अडानीको भ्रष्टाचारलाई लिएर सोधेको प्रश्नको जवाफमा मोदीले भारत लोकतान्त्रिक देश भएको र आफूहरूको संस्कृति वसुधैव कुटुम्बकम भएको बताए। अर्कोतिर मोदीले अमेरिकामा अडानी समूहले दिन खोजेको घुस प्रकरणलाई व्यक्तिगत मामिला भएको जवाफ दिए। मोदीका यी दुवै उत्तरलाई लिएर भारतीय सञ्चार माध्यमले मजाक उडाइरहेका छन्। भारतीय कङ्ग्रेसका नेता राहुल गान्धीले ट्विट गर्दै भनेका छन्, जब मित्रको गोजी भर्नु मोदीजीका लागि राष्ट्र निर्माण हो, तब घुस दिनु र देशको सम्पत्ति लुट्नु व्यक्तिगत घटना बन्छ। अब लडाकु विमानको प्रसङ्गमा फर्कौँ। अमेरिकी राष्ट्रपति ट्रम्पले भारतलाई हतियार बिक्री बढाइरहेको बताएका छन्, जसमा F-35 लडाकु विमान खरिद सम्झौता पनि पर्छ।
Many billions of dollars. We're also paving the way to ultimately provide India with the F-35 stealth fighters.
यो Lockheed Martin कम्पनीले विकास गरेको अमेरिकाको पाँचौं जेनेरेसनको लडाकु विमान हो, जसको निर्माण कार्य 2006 देखि सुरु भएर 2015मा अमेरिकी वायुसेनामा सामेल भएको हो, जुन पेन्टागनको इतिहासकै महँगो विमान मानिन्छ।
The F-35 is the most expensive US defense program and contract to Lockheed Martin's biggest.
यसको मूल्य 82.2 मिलियन डलर अर्थात् 715 crore भारतीय रुपियाँ बराबर पर्छ।
Many billions of dollars. We're also paving the way to ultimately provide India with the F-35 stealth fighters.
यो लडाकु विमानले एकैपटक सयौं निशानामा हमला गर्न सक्छ र राडारमा समेत आउँदैन।
The F-35 is the most expensive.
यो विमान म्याक 1.6 अर्थात् आवाजको गतिभन्दा 1.6 गुणा तीव्र गतिमा उड्छ। यसले सयौं टार्गेटहरूलाई एकसाथ ट्र्याक गर्न र निशाना हान्ने सहित केही अत्याधुनिक फिचर छन्। F-35का पनि तीन प्रकार छन्, जसमा F-35A, B र C पर्छन्। यिनीहरू एयरफोर्स, मरिन कर्प्स र नेभीका लागि उपलब्ध छन्। अमेरिकाले आफ्ना विश्वसनीय मित्रलाई मात्रै हतियार बेच्ने गर्छ। विमान खरिद सम्झौता भएको विषय बाहिर आएसँगै विरोध तीव्र बनेपछि भारतले भने यो अझैसम्म पनि प्रस्तावकै चरणमा रहेको दावी गरेको छ। तर भारत यो प्रस्ताव अस्वीकार गर्ने अवस्थामा छ भन्ने प्रश्न भारतमै उठिरहेको छ।
पहले दिन से ही और मैंने आपको।
भारतकै एउटा पक्ष भने यो विमान खरिद गर्दा भारतीय रक्षा क्षेत्रमा क्रान्ति आउने दावी गरिरहेको छ। यद्यपि सत्य के हो भने यो विमानलाई लिएर अमेरिकामै केही वर्षदेखि विवाद चलिरहेको छ। नोभेम्बर 2024मा अमेरिकी अर्बपति एलन मस्कले एउटा ट्विट गरेका थिए, जसमा उनले भनेका छन्, आवश्यकताको लेभलमा पनि यो विमानको डिजाइन खराब थियो। यो विमान अधुरो छ, महँगो छ, यसबाट कहिल्यै पनि सफलता पाउने विश्वास थिएन। ड्रोनको जमानामा पाइलटवाला विमान पुराना भइसके, यो पाइलटको मृत्युको जिम्मेवार हुनेछ।
ट्रम्प प्रशासनको हिस्सा रहेका एलन मस्कको भनाइमा पनि यो विमान खराब, अधुरो र महँगो छ। अर्कोतिर F-35 विमान अपरेट गर्न प्रति घण्टा 31 लाख भारतीय रुपियाँ खर्च लाग्ने हुन्छ। त्यसैले यो विमानको लाइफ टाइम मूल्य अत्यधिक छ। अर्थात् भारतले 1000 करोडको विमान किन्छ भने यसको 60 वर्षको सेवा अवधिको खर्च 3180 करोड हुन जान्छ। ड्रोन प्रविधिका कारण युद्ध लड्ने तरिकामा बदलाव आइसकेको छ। फ्रन्टलाइनमा फाइटर जेटको तुलनामा ड्रोन हमला सहज हुन्छ। रुस युक्रेन युद्धमा फ्रन्टलाइनमा एन्टी एयरक्राफ्ट सिस्टम लगाएका कारण फाइटर जेटबाट हमला गर्नु धेरै कठिन छ। त्यसैले साना र कम मूल्यका ड्रोन प्रभावकारी र घातक हतियार साबित भएको देखिएको छ। एलन मस्कले अर्को ट्विटमा लेखेका थिए, केही बेवकुफहरू अझै पनि F-35 जस्ता पाइलटले चलाउने लडाकु विमान बनाइरहेका छन्। उनले यो विमानलाई कवाडीको दर्जा दिएका छन्। मस्कले भने जस्तै यो धेरै सुरक्षित विमान मानिएको छैन, किनकि पछिल्ला 5 वर्षमा मात्रै यो लडाकु विमान 9 पटक दुर्घटनामा परिसकेको छ। सन् 2020मा 2वटा, 2021मा एउटा, 2022मा 4वटा, 2023मा एउटा र 2025मा एउटा F-35 लडाकु विमान दुर्घटना भइसकेको छ। अर्कोतिर भारतले लामो समयदेखि हतियार किन्दै आएको रुसले पनि यस्तै विमान बनाइसकेको छ। रुसले पाँचौं जेनेरेसनको Su-57 विमान बेच्ने बताइरहेको छ, जसको मूल्य F-35 को भन्दा आधा कम छ भने यसको सञ्चालन खर्च पनि कम छ। यस्तो अवस्थामा तमाम उत्पादन र आयात शुल्क बढाउने दबाब बनाएर ट्रम्पले भारतलाई यो विमान बेच्न चाहेको देखिन्छ। अझै रोचक कुरा त के छ भने भारत आफै पनि पाँचौं जेनेरेसनको लडाकु विमान निर्माणको योजनामा काम गरिरहेको छ, जुन 2 देखि 3 वर्षमा पूरा हुने भनिएको छ। अप्रिल 2024मा सुरक्षा सम्बन्धी क्याबिनेट समितिले पाँचौं जेनेरेसनको लडाकु विमानको डिजाइन र विकासका लागि 15,000 करोड रुपियाँको प्रोजेक्टलाई स्वीकृति दिएको थियो, जसको नाम एडभान्स मिडियम कम्ब्याट एयरक्राफ्ट राखिएको छ। भारतसहित ट्रम्पले सबै देशमाथि रेसिप्रोकल टेरिफ अर्थात् जसले जस्तो कर लगाउँछ त्यसलाई त्यस्तै कर लगाउने घोषणा गरिसकेका छन्। त्यसैले भारतले अमेरिकी सामानमा करको सामना गर्ने निश्चित छ। ट्रम्पको कार्यशैली देख्दा लाग्छ उनी कुनै कुरालाई वार्ता वा संवाद मार्फत सहमतिमा पुग्ने विषयमा होइन, बरु आदेश सुनाइरहेका छन्। यस्तो अवस्थामा मोदी कसरी ट्रम्पका अघि अमेरिकी सामान किन्ने सम्झौता गर्नुपर्ने बाध्यतामा पुगे भन्ने विषय प्रष्ट भइसकेको छैन।